Nepal versus West Indies, two time world champion, दुई पटकको विश्व विजेता, 2012 र 2016को T20 विजेता। T20 फर्मेटमा वर्ल्ड कप दुईचोटि, एकपटक इङ्ल्यान्डले जित्यो 2010को अनि 2021 बा 23को, अनि त्यसपछि अर्को इन्डियाले जित्यो 2007को अनि 2024को। अनि अर्को छ सबैभन्दा पहिले दुईचोटि लगातार T20 world cup जित्ने भनेको वेस्ट इन्डिज हो। 2012को T20 world cup जित्यो अनि 2016को T20 world cup जित्यो। जो वेस्ट इन्डिज, माइटी वेस्ट इन्डिजसँग चाहिँ नेपालको सिरिज सेप्टेम्बरमा शारजा स्टेडियममा रहेको छ। It's a big news. हामी पछिल्लो वर्ष वेस्ट इन्डिजसँग आफ्नै घरमा खेल्यौँ, ओडी T20 खेल्यौँ, 5वटा T20 खेल्यौँ, जसमध्ये हामीले जित निकाल्यौँ, सिरिज जित्यौँ 3-2ले। वेस्ट इन्डिजलाई पछार्यौँ हामीले। त्यतिखेर पनि रोहित कुमार पौडेल एकदमै फर्ममा थिए। त्यतिखेर वेस्ट इन्डिज ए थियो, आउन सिनियर प्लेयरहरू सबै आइसकेका थिए, थोमसहरू, विलियमहरू, सबै पुरानो प्लेयरहरू थियो, तर पनि नाम चाहिँ वेस्ट इन्डिज ए थियो। अब चाहिँ वेस्ट इन्डिज ए चाहिँ छैन। साई होपको क्याप्टेनसिपमा जेसन होल्डर लगायत सम्पूर्ण जो वेस्ट इन्डिजको पर्मानेन्ट टिम हो त्यही टिम भर्सेस नेपालको टिमको शारजा स्टेडियममा सेप्टेम्बर 27, 28 र 30 तारिक सेप्टेम्बरमा सिरिज हुनेछ दुबईको शारजामा। अब दुबईमा नेपाली क्राउड एकदम इनफ छ, त्यसैमध्ये शारजा स्टेडियममा गेम हुनेवाला छ। माइटी वेस्ट इन्डिजसँग नेपालको राष्ट्रिय क्रिकेट टोली वेस्ट इन्डिज भर्सेस नेपालको T20 एकदम खतरा बवालै मजा आउनेवाला छ शारजा स्टेडियममा। खतरावाला मजा, खतरा मजा आउनेछ सेप्टेम्बरमा, बवालै मजा आउनेछ हेर्न चाहिँ, दामी हुनेवाला छ, दामी दामी दामी। वेस्ट इन्डिज भर्सेस नेपाल खतरा है।